आइपुग्नु भयो सेवारो भाउजू।
लु सेवारो सेवारो।
भाउजूले अब सेवारो गरेन भनेर रिसाउनुहुन्छ।
यसरी पो लगाएको,
प्लास्टिकमा लानु न,
यसरी पो लाउनु।
अनि कुटेर यसरी लगाएको त।
हामी त अनि भुत्रुक भुत्रुक कुट्यौँ त मोड्ने गरी।
ए म त यस्तै
यो महिमालाई पो सिपालु रहेछ त लाउनु त।
यो प्लास्टिक ल्याउ ल्याउ। भाउजू सेवारो गर्नुहुन्न भनेर रिसाएर फायरिङ, अनि आज सेवारो गरिदिएको, अब दिल खुसी।
लगाइदिनु
आमामा, नाक ठुलो हुने पर्यो तिम्रो।
जीएसको बिहे भन्ने पट्टा।
एउटाले पुग्छ कि दुइटाले पुग्छ भन्नु? लट्ठीले पुङ्बी
म अलिअलि मात्रै खान्छु, म त पुग्छ।
आन्धुवाई पिरेने
ले चबी हेर्न
अचार जोकमाङ मसिनो खकमा कि खकमा अचार जोकमा, अचार जोकमा क्या
ए सबै झरिसक्यो।
काम त अमिलो छैन रहेछ।
पिमा लानु। माथिबाट आएको कि तलबाट आएको बोजू तपाईँ?
कस्तो छ, दामी छैन बोजू?
भारी भारी।
बोजू यहाँ सुन्नु, यो सिन्की अमिलोले गर्दा तपाईँको आँखाको मोतीबिन्दु हराउने, मलाई फेरि नातिले खराब गरौँ भने चाहिँ नभन्नु नि।
आमामामा, म पनि दुई दरम राखेँ।
ऊ अझै छ दुई डरम निकाल्नु।
न बोजू, यो सिन्की अमिलो छ, यो खाएको कारणले तपाईँको आँखाको मोतीबिन्दु हराउने, यो नातिले सिन्की दियो बिग्रो भनेर चाहिँ नसोच्नु होइन।
भोलिपछि सुकुटी बनाएर राख्नु।
हेलो साथीहरू, नमस्कार, सेवारो, गुड मर्निङ ट्याक्कसँग सम्पूर्णलाई भन्दै यहाँ सिन्की आज कटाइ हुँदैछ। यो सिन्की चाहिँ कति दिनको भयो अरे?
एक महिना। आज कति छ?
लगभग यो सिन्की चाहिँ एक महिनाको, एक महिना जति मुला उखेलेर कुचाएर बयममा राखेको एक महिनापछि सिन्कीमा परिणत हुन्छ मुला।
भोलि ठ्याक्कै एक महिना।
यसले नै अनि काटेर सुकाइन्छ, सुकाएपछि सुकुटी हुन्छ, अनि यसलाई सिन्की भन्ने चलन छ हाम्रो गाउँघरतिर। अब यसलाई राख्ने विधि चाहिँ धेरै, कुनैले जमिन खनेर राख्छ, कुनैले बयममा राख्छ, कुनैले प्लास्टिकमा राख्छ। हामी चाहिँ यस्तो बयममा राखेको छौँ। अनि यसको बिर्को ड्याप्पै राखेको यहाँ छ।
हामी चाहिँ कलरको बाल्टीमा
अनि यहाँ कटिङ पनि हुँदैछ। सबैजना साथीहरूलाई कता कताबाट हेर्दै हुनुहुन्छ, कमेन्टमा भनिदिनु होला, अनि लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू, किनकि यति धेरै मिहिनेत गरेर सिन्की बनाउँदैछ यहाँ महिमा सुब्बाले, त्यही भएर लास्टै मिहिनेत गर्दैछ। बिहानै आयो कि अलिक भरे भरे काटौँ न भनेको मानेको छैन, बिहानै काट्छु म त, बिहानै काट्छु बिहानै काट्छु भन्छ।
भरे त अनि चिप्स बनाउनु छ नि त।
त्यो चिप्स चाहिँ म चाहिँ धेरै खाँदिनँ ल।
बनायो भने छोरासँग बाध्दै बाध्दै मात्रै खानुहुन्छ नि फेरि।
हो।
बनायो भने छोरासँग बाध्दै बाध्दै मात्रै खानुहुन्छ नि।
अनि यस्तो,
बाध्दै बाध्दै खाने बाउ छोरा हो।
अनि यो सिन्की चाहिँ कस्तो छ भनेर चाहिँ एउटा सिन्कीको मैले यो टेस्ट लिनुपर्ने हुन्छ। यो सिन्की अमिलो छ भने साथीहरू मिठो, यो गुणस्तरीय हो। यो अमिलो थिएन भने चाहिँ गुणस्तरीयहीन हुन्छ है साथीहरू। यसको विशेषता भनेको, सिन्कीको विशेषता भनेको अमिलो हुनु पर्यो। अमिलो यहाँ अमिलोको त कुरै नगर्नु साथीहरू, दुइटै आँखा चिम्मा हुने गरी अमिलो भइसकेको छ। अमिलो यो अनुसारले चाहिँ गुणस्तरीय छ जस्तो लाग्दैछ।
फुपूले नि काट्नु हुँदैछ।
अब सुकाएको के हुँदैछ यहाँ, सुकेको अनुसारले चाहिँ सुकेको पनि छ।
सुकेको पनि छ ऊ त्यहाँ।
अस्ति पनि एकलट निकालेको, अब यो सुकेर मजाले बयममा ट्याक्क राखेपछि नेपालमा लकडाउन भए नि होस्, अब राजनीतिक गडबड भएर पनि इन्डियाबाट दाल आउन बन्द भए नि होस्, ट्याक्कसँग हामी चाहिँ सिन्की खाने हो, सिन्कीको रस खाने हो, सिस्नु खाने हो, सिन्कीको झोल खाने हो, सिन्की खाने हो साथीहरू। ल यस्तो छ। अब हामी चाहिँ आफ्नो जुवा गर्न थालिसकेको, यो चाहिँ के भन्छ, आफ्नो उयो गर्न थाल्यो, के भन्छ, जुगाड, आफ्नो जुगाड गर्न थाल्यौँ साथीहरू।
जुगाड।
तपाईँहरू पनि सिन्की बनाएर गुन्द्रुक बनाएर जुगाड गर्नुहोला। अनि
सिन्की निकाल्यो के हो?
बुझी निकालेको हेर्न आउनु फेरे कन्ना,
कति छिटो निकाल्यो?
एक महिनाले निकालेको फेरे बोजू,
जीएसको बिहे भन्दा 2 दिन अगाडि राखेको।
ए
जीएसको बिहे भएको एक महिना हुन आँटिसक्यो।
एक महिनाको राम्रो हुन्छ त।
एक महिना गरेर आउनु। ल ठिक, चाख्नु त, एउटा चाख्नु त कस्तो छ बोजू?
बोजू अचार खानु लानु,
यहाँ हाम्रो बोजू चाहिँ लिम्बुनी बोजू हो, सबैजनालाई सेवा भनिदिनु।
आमामामा, कति अमिलो न।
अचार खानु लानु। यो
माथिबाट आएको कि तलबाट आएको बोजू तपाईँ?
कस्तो छ, दामी छैन बोजू?
भारी भारी।
बोजू यहाँ सुन्नु, यो सिन्की अमिलोले गर्दा तपाईँको आँखाको मोतीबिन्दु हराउने, मलाई फेरि नातिले खराब गरौँ भने चाहिँ नभन्नु नि।
आमामामा, म पनि दुई दरम राखेँ।
ऊ अझै छ दुई डरम निकाल्नु।
न बोजू, यो सिन्की अमिलो छ, यो खाएको कारणले तपाईँको आँखाको मोतीबिन्दु हराउने, यो नातिले सिन्की दियो बिग्रो भनेर चाहिँ नसोच्नु होइन।
भोलिपछि सुकुटी बनाएर राख्नु।
ऊ सिन्की खोज्नु कति आउँछ
यो त 1200 रुपियाँ केजी, 2500 रुपियाँ केजी पो जान्छ त।
कसले खोज्छ? मसँग छ है, किन्ने मान्छे छ भने पठाउनु।
अहिले होइन, सुकुटी बनाएर ऊ विदेश पठाउँ।
सुकुटी नै छ, सुकुटी नै छ मसँग।
अन्त विदेश पठाउनु लागि मेरोमा कतिचोटि आइसक्यो।
यहाँ मेरोमा पठाउनु न, मेरोमा छ।
त्यो पनि दरम
टेप्से बोजू अचार केन बी?
हेकेल्छ ट्याप्पै मेन तङमा युङमा ऊ सबै विदेश लान्छ।
अँ हेक्याङसा।
त्यसरी त राखेको छु त मैले कट्टामा
बोजूले एउटाले पुग्छ कि दुईटाले पुग्छ भन्नु? लट्ठीले पोङबी
मङ्गालीले मात्रै खान्छ, म त पुग्छ।
आन्धुवाई पिरेने
चबी हेर्ला
अचार जोकमाङ मसिनो खकमा कि खकमा अचार जोकमा, अचार जोकमा क्या पिमा
ए यहाँ सबै झरिसक्यो।
काम त मिलेन छैन रहेछ।
लानु,
ल अचार खानु।
आमामामा
हातमै लानु ल, प्लास्टिक सलास्टिक छैन।
आमामामा लु
ल बोजू राम्ररी जानु।
कसलाई गाईले बुझायो?
यहाँ सुन्नु बोजू, यो मजाले बनाएर बाजेले अचार बनाइदिनु।
के हो खोप जान्ने
बाजेको आँखा अलिक कमजोर छ, यो अमिलो खाएपछि आँखा खुलिन्छ बाजेको।
सगै सुम्बक किन जम्पर्ने रहेछ सगै सम्बक सुम्बक
अब हामी पथरीमा किन्दिनौँ बोजू, यहाँ हेर्नु यो माल
त्यो चिम्सिन दिएर कहाँ कहाँ कुदाउँदै थियो हिजो अस्ति।
हामी किन्दैनौँ त अब पथरीमा।
ए म त
कहिले चाहिँ गाईले हान्नु पऱ्यो फुपू?
यस्तो छ साथीहरू, यहाँ बोजूसँग ठुलो हल्का रमाइलो गफगाफ भयो साथीहरू। गाउँघरमा यस्तो छ, यो बोजूसँग यसलाई ठट्टा चल्छ हाम्रो चाहिँ। बोजू पनि रिसाउनुहुन्न, म पनि रिसाउँदिनँ, यस्तो यस्तै छ साथीहरू। अब यहाँनिर सिन्की
ढाडमा केही भएन।
कसले बाजेलाई त्यो करली छ उफ्रेको होला नि, गाई उफ्रेर भागेको होला, अनि हिर्का होला, अनि भेट्यो होला नि, अलिअलि उछिट्यो होला, त्यस्तो भएको होला।
अनि अलक्षिणको
करली गाई छ बुरुक बुरुक, उता हाम्रो पाडा पनि त कस्तो तान्दाखेरि बुरुक्कै उफ्रेर अनि भाग्छ।
नाक छेड्ने बेला भएको छ हौ। नाक नछेडी त
ल साथीहरू, तपाईँहरूकोतिर सिन्की कति दिनमा निकाल्नुहुन्छ होइन? ठाउँ अनुसार, गाउँ अनुसार, हावापानी अनुसार, भेष, उचाइ, यसको तापक्रम अनुसार फरक फरक होला। हाम्रोमा चाहिँ ठ्याक्कै 20-25 दिन कटेको हुनु पर्यो। एक महिना 35 दिन, 32 दिन, 34 दिन, 36 दिन त्यस्तैमा सिन्की निकाल्नु पर्ने हुन्छ। एकदम राम्रो हुन्छ साथीहरू, राम्रो हुन्छ, एकदम अमिलो हुन्छ टेस्ट भएको। तर लास्टै मसिनो काटेको जस्तो छ यो महिमाले, किन हो?
सुक्दैन नि त, 2 दिनमा सुक्नु परेन। ऊ त 2 दिनमा सुको।
2 दिनमा सुकेको त, अनि 2 दिनमा सुको? यसलाई कटिङ म गर्न सिकाइदिउँ एकचोटि तिमीलाई।
लु काटिसक्नु त त्यसो भए सबै।
कटिङ काट्न कसरी कटिङ काट्न भने म त्यो काटिसक, म तिमीलाई यस्तो चारपट्टि कटिङ निस्किने गरी गरिदिन्छु। यो त भनेको तिम्रो उयो भयो,
हात लाउनु हो भने यो डरम सबै काट्नु पर्यो नि।
आइडिया दिन्छु तिमीलाई।
आइडा पनि चाहिएन, यो डरम सबै काट्नु पर्यो, सबै काटिसक्नु पर्यो।
यो एउटा यत्रो यत्रो गोलो भयो भने त्यसलाई चिरा पार्ने, 1 2 3 4 चिरा पार्ने, 4 चिरा पारेपछि अनि ट्याक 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 काट्ने हो।
अँ चन्द्रकला दिदी सिन्की लानु।
निकालेको
अँ अचार खानु लानु। केमा दिनु? उयो ल्याउनु त प्लास्टिक।
कहाँ छ प्लास्टिक?
कति दिनमा निकाल्यो हौ?
एक महिनामा आइपुग्नु भयो सेवारो भाउजू।
ए तपाईँ
लु सेवा र सेवा यसरी पो लगाएको,
भाउजूले अब सेवारो गरेन भनेर रिसाउनुहुन्छ।
अँ
प्लास्टिकमा लानु न,
यसरी पो लाउनु।
अनि कुटेर यसरी लगाएको
हामी त अनि भुत्रुक भुत्रुक कुट्यौँ त मर्ने गरी।
ए म त यस्तै
यो महिमालाई पो सिपालु रहेछ त लाउनु त।
यो प्लास्टिक ल्याउ ल्याउ। भाउजू सेवारो गर्नुहुन्न भनेर रिसाएर फायरिङ, अनि आज सेवारो गरिदिएको, अब दिन खुसी।
लगाएको नि खुसी पार्छु।
आमामा नाक ठुलो हुने पर्यो तिम्रो,
जिएसको बिहेभन्दा 2 दिन अगाडि लगाएको हौ। एक महिना भयो नि।
खतरा आएछ त नि। ल हामीले यो जम्मै छुट्याएर सुँगुरलाई पो दिउँ।
म त सबै लगाइदिएको।
अब एकै ठाउँ गर्नु।
अँ अब काट्छु ओर्छु।
अब यसलाई काटेर अनि सुकाउनु पर्यो नि, अनि बयममा अब चुनाव गडबड भयो भने नेपाल बन्द हुन्छ, अनि यसकै झोल खाँदै बस्ने हो रस। हो
तिमीहरूको त मासुसँग साग खानै हुर्केछ त।
अँ हुर्क्यो।
यो फुल त अस्ति रोपेको मैले,
अँ
अँ
यो डबल दिएन त सिङ्गलको दिएछ।
अनि कति सस्तो, अनि
त्यो बजारबाट ल्याएको भाउजू हाम्रो।
कति मसिनो बनाएको मैमाले।
खै लास्टै मसिनो बना।
छिटो सुक्छ नि त। ठुलो बनाएपछि धेरै टाइम लाग्छ।
तर
यही अझै छ।
छ नि दुईटा बाल्टिन अझै।
यो सुकेपछि पछि फेरि ढाडिन्छ, ढडाएपछि अनि फेरि फुलिहाल्छ नि, ठुलै हुन्छ हुन त।
उस्तै ठुलो भइजान्छ अनि बरु
भोलिपर्सि मैले हाम्रो गन्धेको बे पछाडि लगाएको, भोलिपर्सि 22 गते बे 23 24।
एक महिना कटेको हुनुपर्छ हौ,
ए ठुली बहिनी पनि थियो त अनि साँच्ची।
अब 2-3 दिनमा निकाल्दा हुन्छ।
एक महिना कटेको हुनु।
कहिले हुन्छ ठुली बहिनी साँच्ची?
तपाईँहरू त बराबर निकाल्नुपर्छ।
भाउजूको त अस्ति पालमले नै स्वर सुकेको हो।
पालमले अहिले मेरो त्यो उता हिँड्दा चिसोले सुकेको कहिले कहिलेको धान नाच्यो हौ?
अस्ति टिकटकमा तपाईँको पालम गीत गाएकै मात्रै आएको थियो त अनि पुरा स्वर त घस्रे घस्रे भएको छ त भाउजूको। भाउजू अस्ति भाउजूको भान्जाको बिहे थियो दमकमा, अनि त्यहाँ धान नाच्दै गरेको टिकटकमा आएको थियो भाउजूको धान नाचेको, अनि त्यो स्वर
त्यो आलु उयो भयो भयो
अनि त्यो उता त्यो पराईतिर त फायरिङ हुँदै रहेछ त हौ, अमेरिका के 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 के।
पनि सुकिरहेको छ, अनि त्यही भएर सुक्यो कि जस्तो लाग्दैछ। भाउजूले एमसिसी भनेको एमसिपी भन्नुहुन्छ। ल साथीहरू,
भाइले नि अचार बनाइदिनु भन्दैछ सिन्की।
यो सिन्की आज यसैमा सुकाउने हो र?
अँ यो अस्ति त सुकाएको सिन्की, यसैमा सुकाएको अस्ति।
ल साथीहरू, आज सिन्की कुटाइ हुँदैछ धमाधुम।
दुई घरमै हुँदैछ, पल्लो घर फुपूकोमा पनि हुँदैछ भन्दै।
माथि पनि हुँदैछ, यहाँ पनि सिन्की कटिङ हुँदै रहेछ, दुई घरमै सिन्की कटिङ हुँदै रहेछ। म त यहाँ देखिनँ।
सिन्की कटिङ हुँदैछ है धमाधम।
यहाँनिर सिन्की कटिङ, यहाँ चाहिँ चारपट्टि सिन्की कटिङ हुँदैछ। यो चाहिँ हाइब्रिड खालको ठुलो खालको, यो चाहिँ पछि सुक्दा त मुखभरि हुन्छ, अट्दैन होला त हौ फुपू।
अट्छ एउटा चाना।
अनि तपाईँको त अनि यो सिन्की त सुक्खा छ त, यो चाहिँ हेर्दा पनि मिठो छ, अलिअलि चिसो छ, यो त लास्टै सुक्खा छ
होइन नि, यो मुनिबाटको त्यस्तै हुन्छ, ए माथिबाटको त्यस्तै हुन्छ।
हो र? यो सिन्की कुटेपछि तातो पानी हाल्नुपर्छ कि पर्दैन?
पर्दैन।
यहीँ निस्केको हो। महिमाले त लास्टै मसिनो भयो काटो त।
मसिनो पछि धुँदाखेरि फुट्छ नि।
हो, यसको रस नि, यसको रस उयोले दिनुपर्छ होइन, यो सिन्कीको रस पाठालाई खायो भने उयो जुका लाग्दैन अरे अमिलो भएर।
पाठा
सुँगुरको पाठा,
भैँसीहरूलाई।
सुँगुर खसी पार्ने पनि आउँछ भने होइन।
खै 9 बजेतिर आउँछु भनेर, अस्ति नै दिउँसोतिर आउँछु भनेर आउँदै आएन, दिनभरि पाठा भोक भोकै राखेर कि।
ल सिन्की कटिङ धमाधुम हुँदैछ। अब यति नै हो कि अरू पनि छ फुपूहरूको?
अब अलिकति छ हौ यसपालि मेरो, अनि जम्मै सुगाले खाएर मुलै थिएन,
हाम्रो त सिन्की त 2-3 ड्रम चाहिँ हुन्थ्यो, तर अलिक नसप्ले नि, अर्को नसप्लेन नि एक लटको चाहिँ। यो चाहिँ मुलाको आलुबारीको अनि ठुलो छ।
जम्मै उयो खाइदिइहाल्यो नि।
ल यहाँनिर चाहिँ अब आज सिन्की कटिङ धमाधुम हुँदैछ। अनि मेरो चाहिँ यहाँ फुल पनि दामी फुलेको छ। यो कुन फुल अरे बाबा?
खै के पो भन्थ्यो किन होइन
पेटेनियम, पिटेनियम कि पेटेनियम कि के पो भन्दै थियो। यस्तो दामी फुलेको छ। अनि यहाँनिर चाहिँ मैले बेगन बेली रोपेको, बेगन बेली पो दामी भयो। अनि यो चाहिँ मैले आफै ग्राफ्टिङ गरेर उयो बनाएको, यो चाहिँ मैले आफै बनाएको ग्राफ्टिङ हो। अनि यो फुल हो। अनि यहाँ इन्द्र कमल पनि छ। इन्द्र कमल फुल त फुल नाटेको कि क्या हो यो? यत्रो मुना पलाइरहेछ त बाबा। यो
खै
मक मक बास्ना आउने।
ओ फुल्न
पानी धेरै भएको छ इन्द्र कमलमा,
पानी हालेको छुइनँ है मैले त।
पानी धेरै भएको छ। यो चाहिँ यो के अरे यो फुल?
खै तपाईँले नै ल्याएको।
यो फुल त उयो हो,
कहिले मासु ल्याउने र पोलेर योसँग खाने?
यो त सालद खाने साग हो,
यहाँ सबै टिप्ने बेला भएको छ।
यस्तो छ। अनि यहाँ सिस्नु पनि छ। अनि यो चाहिँ मैले आफै नै ग्राफ्टिङ गरेर बनाएको। यो चाहिँ यो यसको नाम चाहिँ मैले कता कता सुने नि सिङ्गापुरे गेट फुल भन्दो रहेछ। कहाँ अलिक रुखमा गाउँमा अब यस्तो पार्कतिर रोपेको चाहिँ ठुलो हुन्छ, यसको झ्याम्मै ठुलो हुन्छ, लहरा लहरा खास जान्दैन, रुख जस्तो ठुलो हुँदो रहेछ। अनि यो गमलामा रोप्दा चाहिँ सानो हुन्छ। यो चाहिँ मैले नै बनाएको। अनि यो चाहिँ बेगनबेलिया पनि मलाई मनपर्छ, लास्टै बढ्दैछ फुल्दैछ। अनि यहाँ अनि यो उयोहरू छ, यस्तो छ है साथीहरू। अनि यहाँनिर छ। अनि त्यो मियो के गर्दैछ?
स्कुल जानुलाई ठिक छ नि।
ओ मियो बाहिर आउनु आउनु, स्कुल जाने बेला भइसक्यो। यहाँ आऊ, कमिन, यहाँ आऊ, यहाँ बाहिर।
Come here baby, come here.
School जाने कि नजाने तिमी?
जाने।
अनि जाने भने चल्यो टिभी हेरेर हुन्छ। खाजा खायो खाएनौ? यहाँ आऊ, यहाँ।
छैन।
ऊ खाजा खाएको छैन ओ मामु?
फ्रिजमा बिस्कुट छ मियोको।
फ्रिजमा छ ऊ बिस्कुट, मामु निकालिदिनु भन।
निकाल निकाल।
जाऊ फ्रिजमा निकालेर खाऊ त। फ्रिज उगाउन आउँछ?
माथि तल हेर न चारैतिर।
ढोका साइडमा छ दुईटा बिस्कुट।
दुईटा मात्रै निकाल र भाइ, दुईटा।
अब दुईटै मात्रै छ त।
उयो छ, ऊ कस्तो नदेखेको, म यहाँ बाहिरबाट देखिसकेँ यार। यहाँ यो के हो त बिस्कुट?
बनाना।
यो त बनाना हो त नि। ए यो this is biscuit, banana भरे खाने, बाहिर बाहिर बसेर खाने, टिभी हेर्दै बस्ने खाने हो र? खै टिभी हेर्दै खान्छ।
यता चिया छ।
ल ल चियासँग खा, छिटो खा, अनि बोर्डिङ जानुपर्छ है।
त्यसको चिया पनि बाहिर निकालिदिनु नि, त्यहाँ ओछ्यानमा सबै उयो हुन्छ।
अनि यहाँनिर चाहिँ यहाँ म आलु उसिन्दै, आलु पाकिसकेको हो बाबा, कसले उचालेको अनि?
पाएको त होला नि, पानी सुकिसकेको छ, मैले उठाएको।
आलु दालको लागि चाहिँ पाकेन, उसिनेर खाने जतिको चाहिँ पाकेको छ।